नेपालका धेरै ठाउँ भौगोलिक विकटताले पछि परे पनि पर्यटकीय सम्पदाका कारण विश्वमै चर्चित छन्। त्यस्तै चर्चाको शिखरमा रहेको रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र हो, जहाँ विभिन्न धार्मिक एवं पर्यटकीय स्थल पाहुनाको रोजाइमा पर्दै आएका छन्। हिमाली दृश्य तथा जैविक विविधता, विभिन्न किसिमका जडीबुटी, वन वनस्पति, वन्यजन्तु र चराचुरुङ्गीको चिरबिरले लाङटाङ क्षेत्रको गरिमा अझै बढाएको छ। एक रिपोर्ट।
आजभन्दा 20 वर्ष अघि हिमाली जिल्ला रसुवाको लाङटाङ क्षेत्रका घरका छानाहरू प्राय जसो हिउँले ढपक्क ढाकेको हुन्थ्यो। घर छेउमा कञ्चन हिम नदी बग्थ्यो। युवाहरू बिहान उठ्ने बित्तिकै घरको आँगनमा रहेका हिउँका मोती जस्तै टल्किने कणहरूसँग खेल्दै सफा गर्न लाग्थे। तर अब यो अनुभव एकादेशको कथा जस्तो भएको छ। आकाशमा बादल लाग्दा र एकैछिनको झरी पर्दा पनि हिउँ पर्ने अनुमान गर्ने स्थानीयको अहिलेको अनुमानले काम गर्न छोडिसक्यो। अहिले लाङटाङ राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा हिउँ पर्ने कुनै ठेगान नरहेको स्थानीय बासिन्दा बताउँछन्। 20 वर्ष अघिसम्म हिमनदी बस्तीको नजिकैसम्म फैलिएको लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिले जनाएको छ। जलवायु परिवर्तनको बढ्दो प्रभाव र विश्व तापमानमा भएको वृद्धिका कारण हिमालहरू सङ्कटमा पर्दै गएका छन्। यो स्थानमा तापक्रम बढेकै कारण हिमालमा कहिले पहिरो जाने भन्ने ठेगान नहुने हुँदा होसियार भएर हिँड्नुपर्ने बाध्यतामा रहेको स्थानीयको गुनासो छ। पर्यटन व्यवसायको उचित व्यवस्थापन हुन नसक्दा जलवायु परिवर्तनको असर बढिरहेको छ।
अब यो त अब छर्लङ्गै तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हिजो हामी सानो हुँदाखेरि पनि यहाँको ग्लेसियरहरू चाहिँ जहाँ जतिसम्म तल थियो अहिले चाहिँ मेल्ट भएर चाहिँ धेरै माथिसम्म गएको अवस्था थियो। अनि बर्खाको कुरा गर्दाखेरि पनि बर्खामा चाहिँ हिजो चाहिँ हामी तलतिर काठमाडौँतिर जानु पर्दाखेरि चाहिँ एउटा सिक्योर फिल हुन्थ्यो, तपाईँको त्यो पहिरो आउने त्यस्तो हुन्थेन। अहिले चाहिँ तल जानलाई पनि तपाईँ एकदम सोचेर जानुपर्ने हुन्छ, किन भन्दाखेरि यो ग्लोबल वार्मिङको कारणले, यो क्लाइमेट चेन्जको कारणले चाहिँ कतिखेर पहिरो हुन्छ आउँछ भनेर थाहा हुँदैन। हामी तल जाँदाखेरि नै अब तपाईँ चाहिँ जिउँदै हुन्छ कि हुँदैन भनेर नि एउटा डर, बर्खाको बेला चाहिँ त्यस्तो डरमा नै हामीले फेस गरेर जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ।
हिमरेखा सरेको देखेका स्थानीयको अनुभवले जलवायु परिवर्तनको प्रभाव हिमालमा कति छ भन्ने प्रष्ट हुन्छ। बढ्दो औद्योगिकरण र पृथ्वीको तापमान द्रुत र अप्राकृतिक रूपमा बढेकाले हिमाली क्षेत्रको जनजीवन कष्टमा पर्दै गएको छ। लाङटाङकै होटल व्यवसायी कान्छा तामाङले 20 वर्ष अघि 1 मिटर उचाइसम्म हिउँले ढाक्ने गरेको अनुभव रहेको बताउँछन्। पछिल्लो केही वर्षमा हिमरेखाहरू माथि जाँदै गरेको उनको भनाइ छ। यस क्षेत्रमा सञ्चालित होटल व्यवसाय व्यवस्थित नभएकाले पनि पर्यावरणमा प्रतिकूल असर पर्दै आएको छ। सरकारले पर्यटकीय क्षेत्रमा सञ्चालित होटलहरूको लागि उचित मापदण्ड बनाउन आवश्यक रहेको उनको भनाइ छ।
गर्मी त बाह्रै महिना यस्तो एउटा ज्याकेट त लाउनै पर्छ सर, त्यति गर्मी हुन्न। अब तपाईँको हिउँ चाहिँ तपाईँको अब भनौँ न यो 20औँ वर्ष अगाडि चाहिँ यति धेरै पर्थ्यो कि 1 मिटरभन्दा माथि पर्थ्यो। यो घरहरू सबै अब तपाईँको सानो घरहरू त तपाईँको लेभल हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। एकदमै अब तपाईँको चाहिँ नि ग्लेसियर पनि माथि माथि गयो। धेरै यहाँ प्लास्टिकहरू जमाउने, यहाँ होटल व्यवसायिकले सबै अब यो फोहोरहरू चाहिँ यहाँ व्यवस्थापन छैन, त्यो कारणले नै होला जस्तो लाग्छ कि तपाईँको प्लास्टिक बाटो बाटोमा यस्तो छ। अलिकति होटल व्यवसायिकले पनि अलिकति कडा नियम गर्न सकेन कि। तपाईँको हेर्नु न अब यहाँतिर सबै अब बाटोमा कति फोहोर छ। त्यो अस्ति हामीले चाहिँ अलिकति केटाहरूले चाहिँ अलिकति जम्मा गरेर पोल्यौँ, त्यो पोल्नु पनि अलिकति गाह्रो हुँदो रहेछ। फेरि हाम्रो यस्तो के सर, तपाईँको होटल व्यवसायिकले चाहिँ तपाईँको पर्यटक कसरी भित्राउने त्यो सोच छैन कि कतिखेर चाहिँ नि यो डाँडामा कतिखेर अब पर्यटक आउँछ, अब त्यो हेर्दै बस्ने अनि घरमा आफ्नो घरमा।
छेउछाउमा सेतामे हिमाल र बीचमा हिउँले सेतै ढाकिएको मानव बस्ती भए पनि रसुवा स्थित लाङटाङको क्यान्जेन भ्याली पुग्ने आन्तरिक पर्यटकहरू त्यहाँको फोहोर देखेर दिक्क हुने गरेका छन्। यो क्षेत्रको फोहोर व्यवस्थापनमा स्थानीय सरकार र स्वयं होटल व्यवसायीहरूले फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा पर्यटकलाई निराश बनाउने गरेको छ। पर्यटकको संख्या बढेसँगै फोहोरको मात्रा पनि बढ्दा आगामी दिनमा पर्यटन व्यवसायमा नै असर पार्ने चिन्ता बढेको छ।
पहिला त अब त्यति टुरिस्टहरू चल्दैन अनि फोहोर त्यति हुँदैन। फोहोर भयो भने अलिअलि हुन्छ, तिनीहरू सबै पुर्छ। अहिले धेरै खोइरहरू चल्छ, त्यही भएर होटलभरि भएर त्यही भएर फोहोर धेरै हुन्छ अनि फोहोरहरू धेरै पोलिदिन्छ, त्यही भएर धुवाले नै यस्तो भएर होला। पहिलाभन्दा चाहिँ धेरै परिवर्तन। पहिला त जाडोमा धेरै जाडो हुन्थ्यो, गर्मीमा गर्मी ठिकै गर्मी हुन्थ्यो। अहिले त जाडोमा नै धेरै गर्मी हुन्छ। अहिले त धेरै उ भएछ, हुनु त चेन्ज भएछ धेरै पहिलाभन्दा त।
लाङटाङमा जलवायु परिवर्तनका प्रभावहरू भौगोलिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा देखिन थालेका छन्। हिमनदीहरू खुम्चिँदै गएका छन् भने पहिरो र अनियमित मौसमी घटना बढिरहेका छन्। हिमालको रेखामाथि सर्ने क्रमसँगै गाउँको व्यवसाय हराउँदै र युवा पलायन बढ्दै गएको छ। सरकारले हिमालको मुद्दामा विश्व समुदायलाई सचेत गराउन भन्दै समय समयमा सभा सम्मेलन गर्ने भए पनि प्रभावितहरूलाई सहभागी गराउन ती सभाहरू औचित्यहीन बन्दै गएका छन्। चुन्चे र फ्याफ्रुबाट माथि पुगेपछि ठाउँ ठाउँमा बाटो तथा विश्रामस्थल र सूचना केन्द्र खोल्न आवश्यक रहेको स्थानीयको भनाइ छ। यहाँको पर्यटन बजारलाई मर्यादित बनाउन आवश्यक पूर्वाधार, गुणस्तरीय सेवा, स्वच्छ प्रतिस्पर्धा हुन जरुरी रहेको राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिले जनाएको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।